त मैले केही बोल्न जानेको छैन, तर उहाँहरूले भनेका शब्दहरूमा भन्ने हो भने साझा जग्गालाई अब के गर्ने त नि भनेर तत्कालीन आजभन्दा 200 300 लगभग 300 वर्ष अगाडिको कुरो छ। उहाँहरूले पनि हाम्रो हजुरबाहरूले भन्ने कुरा गर्नुहुन्छ, त्यो जग्गा एउटा जोगी सन्यासीलाई दिउँ भनेर उहाँहरूले आफ्नै संरक्षणमा बोके यो पार्टी पौवा बनाएर यो स्थापना गर्नुभएको रहेछ। तत्कालीन नापी भएको अवस्थामा पनि तैँ बस तैँ खा भनेर व्यक्तिका नाममा संस्था दर्ता गरिदिएका। ल हेर्नुहोस् त, त्यति बेला डिकमर गिरीको नाउँमा उसैकै नाममा लालपूर्जा बनाएका। अनि डिकमर गिरीले पनि कोही कसैलाई कहीँ केही गर्न नसकिकन अब मलाई उनले दिए भनेर बेचेका आए पनि हुन्थ्यो अथवा अरू बडा भाइलाई दिएका आए पनि हुन्थ्यो। मैले तपाईँहरूले त संस्था मैले अहिले यहाँसम्म ल्याइपुगेँ, ल त्यसो भए संस्थालाई नै भयो भनेर उहाँले आफ्नो चेलोको पनि विश्वास नमानेर, चेलालाई नै विश्वास मान्न नसकेर उहाँले त्यो लालपूजा लगाएर उहाँ तत्कालीन वृद्ध बुवाहरूलाई, अब लक्ष्मण बुवा हुनुहुन्छ, पशुपति बुवा हुनुहुन्छ, त्यति बेला हाम्रो बुवा पनि हुनुहुन्थ्यो होला, को कोलाई लालपूजा लगाएर सुम्पिदिनु भएको छ। तपाईँहरूले एउटा कुरो जान्नुहोस्, यो संस्थाकै नाममा गोकर्णेश्वर शिव मन्दिर सेवा समितिकै नाममा लालपूजा भएको जग्गा, बिसौँ रोपनी जग्गा, यो यहाँ मात्रै यो अन्त भएको छैन। एउटा अगुवाई त जसले पनि गर्नुपर्छ। सोमबार पनि छ, पहिलो सोमबार पनि हो, साउन महिना पनि हो, ऐपछि सोमबारकै दिन रुद्री बचेको छैन, ल हेर भन्नुभयो। अन्त पनि विशेष कार्यक्रम सोमबारकै दिन परेको कारणले गर्दाखेरि अन्त पनि विशेष कार्यक्रम पर्यो। यहाँ आज हाम्रो के भन्छ धिताल पोखरा सम्पर्क समाजको एउटा समाजै आउने भन्ने कार्यक्रम थियो। धितालमा यस्तो साझा मन्दिर भनेको एउटा मणिको अहिले पो घर घरै पछि पऱ्यो, त्यही पनि सार्वजनिक जग्गा बनाएका छन्, हजुर आफ्नो बाटा बनाएका छन्, सार्वजनिक जग्गा बनाएका छन्, घरको मन्दिर तला बनाएका छन्। यति धेरै सार्वजनिक जग्गा त कहीँ बनाएका छैनन्। यो भनेको एउटा धितालमा रहेछ। पौडेल बन्धुहरूले पनि त्यति ठुलो गर्न सकेका, यहाँ ढुङ्गाना बन्धुहरूले पनि यो ठुलो गर्न सकेका। तर यो मन्दिर भनेको सबैको साझ हो, कसैले यो हाम्रो यो ढुङ्गानाको, यो पौडेलको, यो अधिकारीको, यो गौतमको भन्ने होइन। कुलको मन्दिर एउटा कुलको हुँदो रहेछ, त्यो थरको हिसाबले गोत्रको हिसाबले जाँदो रहेछ। यो मन्दिर भनेको हामी सबैको साझ हो। तर आम्दानी अहिले पनि हामीले सुरक्षित राखेका छौँ, भोलिका दिनमा पनि हाम्रो त्यो सुरक्षित हुनेछ। भोलि आएर म नहुँदा र अर्को त्यो यहाँ यस्ता भनौँ न अगुवाई गर्ने व्यक्ति आएछ भने पनि त्यसलाई मैले त्यो जस्ताको तस्तै हस्तान्तरण गर्नेछु। मैले किन पनि भने यो आए पनि मैसित छ, बिहे पनि मैसित छ।
वरिष्ठ चाहिने विद्वान ल्याम, खोजेर ल्याम, जसलाई लोभ लाभ केही छैन। जस्तो अस्ति दिनबन्दी पोखरेल आउनुभयो, हामीले बोलाएर उहाँले एक सुको लानु भएन, सबै त्यहीँ छोडेर जानुभयो। हाम्रो बेदनिधि शर्मा दाईको अध्यक्षतामा हो, त्यसमा हामी पनि समावेश छौँ। र मैले देखेको पैसा उठ्ने र लोभ नभएको पण्डित, हामी अब हिउँदमा बाली थन्काइसकेपछि हामी पनि छुटकारा हुन्छौँ, किसानहरू पनि। मैले दिएर हुने सल्लाह हो भने म तपाईँको भकारीभित्र र हस्पिटलको बेडमा भए बाहेक म 7 दिन 10 दिन महिना दिन म यहाँ खट्छु। चर्मी छर्ने दिन र शिवरात्रिको दिन हाम्रो दुईवटा मुख्य दिन आएका छन्। यी दिन भव्य तरिकाले मनाउने हामीले पहिलेबाटै योजना बनाऊँ। ठाम ठाम त मान्छेहरू खटाऊँ, प्रचार प्रसार गरौँ। हाम्रो मिडियाहरू छन्, हामी खट्ने व्यक्तिले खटेर त सकिन्छ भने जम्मै संस्था लाएपछि भन्दा दोस्रो मैले देखिनँ भन्दै सबैसित म बिदा हुन्छु।
सबले चाहेको कुरा अथवा मनमा चाहेको कुरा र लागेको कुरा पनि एउटै होला जस्तो लाग्छ मलाई। भौगोलिक वातावरणसँग मिल्दोजुल्दो र अति म्याच खाने स्थल भनेको यो गोकर्णेश्वर शिव मन्दिरलाई नै बरु आधार मान्दा केही फरक नपर्ने होला। अग्रजहरूले बनाउनु भयो, त्यो महासराहनीय कुरा हो। त्यस पछाडि योगीहरू ल्याउनु भयो, उहाँलाई व्यवस्थापन गर्नुभयो, त्यो क्रम अति उहाँहरूलाई धेरै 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 अब हृदयदेखि शुभकामना दिन चाहन्छु। र त्यसलाई हामीले फलो गर्न सकेनौँ, त्यो आफ्नो ठाउँमा अहिले हामीले गल्ती गऱ्यौँ। अब यसलाई गल्ती नदोहोरियोस्। आजभन्दा 5-7 वर्ष अगाडि पुरातत्व विभागको केन्द्रीय समितिको सचिव आउनुभयो रहेछ। यो यस्ता मन्दिरहरू जीर्ण भएका मन्दिरहरूलाई हेरचाह गर्ने कहाँ कति छन्, कसरी चाहिँ लैजान सकिन्छ, राज्यले के गरेर कसरी लान सकिन्छ भन्ने एउटा चिन्तन राखेर पुरातत्व विभागको सचिव आउनुभएको रहेछ। र यहाँ रेखदेख गरेर अनि फर्केर तल जाँदाखेरि मलाई भेटाउनु भयो। उहाँ मसँग कुरा गुनासाहरू राख्नुभयो। त्यो राखेर उहाँले ठेगानासहित उहाँले छोडेर जानुभएको थियो। त्यो कुरालाई मैले यहाँको बन्दै गरेको त्यो तत्कालीन समितिलाई पनि मैले धेरै वर्ष गुनासाहरू राखेँ। यसरी तपाईँहरूले एउटा छुट्टै किसिमको एउटा समिति गठन गराइदिनुहोस्, गाविसलाई चाहिँ सिफारिस सहितको एउटा टोली गठन गराइदिनुहोस् र त्यही टोली अग्रसर भएर माथि जान्छ र कतिसम्म गर्न सक्छ, कतिसम्म क्षमता पुग्छ, त्यो गरेर आउन सकिन्छ होला जस्तो मलाई लागेको छ। यसरी ठेगानासहित मैले प्राप्त गरेको छु भने मैले यहाँ धेरै वर्ष कुरा राखेँ, तर त्यसलाई फलो कसैले पनि गरेन। चाहिँ दलित वर्गहरू भन्छन्, हामीले चाहिँ सबै ठाउँ सार्वजनिक भएको ठाउँमा, सार्वजनिक ठाउँमा हामीले एउटा चाहिँ हामीलाई पनि धर्मको आस्था हुन्छ, हाम्रा पनि भगवान् एउटै हुन्, हाम्रो जन्म पनि त्यही हो, तर पनि हामी किन भेदभाव छौँ? हामी एउटा जल चढाउन पाउँदैनौँ, हामीले चाहिँ दुध चढाउन पाउँदैनौँ, किन हामी फरक छौँ भनेर भन्दै आएको अवस्था पनि यो छ। यहाँ जल चढाउने व्यवस्था मिलाऊँ र सबैको चाहिँ समान अवधारणालाई हामीले प्रयोग गर्दै जाऊँ भनेर मैले भन्ने कुरा गर्थेँ। विवेक भएको धार्मिक आस्थासँग चाहिँ गाँसिएको मान्छेलाई हामीले भर्सक मूल्याङ्कन गरौँ र त्यो किसिमको समिति एउटा गठन गरौँ र अगाडि हामी बढौँ। यो ठाउँलाई अझै पनि हामीले छिटै न छिटै, चाँडोभन्दा चाँडो पनि हामीले यसलाई परिवर्तन गराउन सक्छौँ। त्यसरी अगाडि जाँदाखेरि यसले फड्को मार्न सक्छ भन्दै मेरा दुई शब्द यहीँ अन्त्य गर्दछु।
पुरातत्व भने के छ भने दर्ता गरिदियो, दर्ता गर्दै के उपाय छ भने त केही छैन, त्यहाँबाट छुट्याउनुहोस्, नगरपालिकाले दिने हो, केन्द्रले दिने हो, प्रदेशले दिने हो, हाम्रो त यहाँ कहीँ केही पनि हुँदैन। उल्टो तपाईँको यहाँबाट भएको यहाँ कसले कसरी मिसप्लेस हुन गएको छ बुवा मलाई थाहा भएको छैन, तर आधिकारिक कुरो के रहेछ भन्नुलाई नि पुरातत्व विभागले कहीँ रकम दिँदैन। हामीले त्यो संस्था दर्ता आरियो भने त्यो पुरा यहाँको आम्दानी के छ त नि भनेर उल्टो त्यहाँ पो बुझाउनु पर्ने रहेछ। खोइ यहाँको आम्दानी कहाँ आयो त हामीलाई दिनुपर्छ भनेर अहिले उल्टो जान्छ। तपाईँको त्यहाँ भइराखेको संस्था त्यहाँ मन्दिरहरू ती बनाइराखेका पनि उसले पो आम्दानी खोजिराखेको छ। यस्तो हुँदो रहेछ यो पुरातत्व विभाग भन्ने पनि। त्यसो भएको हुनाले यसमा हामीले के गर्नुपर्छ भन्ने कुरो यो हामी नै सक्रिय हुनुपर्ने जस्तो लागेको छ मलाई। नारायणी ढुङ्गानालाई थोरै छोटो मिठो आफ्नो दुई शब्द बोलिदिनु हुन म सादर निवेदन गर्छु।
यस गोकर्णेश्वरी मन्दिरमा सहभागी हुनुभएको सबैजनालाई नमस्कार। धार्मिक स्थललाई यो अखाडालाई जति जति सुनमाथिको सुवर्ण बनाम। एकजनाले थुके बग्छ, सयजनाले थुके, एकजनाले थुके सुक्छ, सयजनाले थुके नदी बग्छ। यसरी आज अघि नै भन्नुभयो, आज जति रमाइलो यसरी सबैजना जुट्नुभएको यसमा हातमाथि हात गरेर सबैजनाले यसलाई जति सक्दो उँचो बनाऊँ।
चिसो ठन्डा पानी हो कि
यो जमिन पनि यसरी नफालौँ, हुन्छ भने जति सक्दो सबैले सङ्गल्टै गरेरै हुन्छ भने नि एक दिन खटौँ, कुनै व्यक्तिलाई जिम्मा लाएर हुन्छ भने नि लाम। अब पख्ने साधुहरू नै आएर कोही राम्रो आएर समेलेरै बस्दिए नि राम्रै हुन्छ होला। बोल्नमा भाग दिनुभएकोमा धन्यवाद छ। सबै गएका ठाउँ अघि हिँड्न नजाने नि पछि पछि तानिउँला, जो सकेको सहयोग गरौँला। यति भन्दै मलाई बोल्न दिनुभएकोमा धन्यवाद छ।
छोटो त्यहीँ बसी बसी भनिदिनु हुन आदरणीय बुवा लक्ष्मण ढुङ्गानालाई म सादर निवेदन गर्छु।
भएको कसरी भएको हो भन्ने कुरोमा सायद अनि म जाने अनुसारको कुरो भन्छु। रामेश्वर आएर यहाँ जाहिर बस्यो। रामेश्वर जाहिर बस्यो, खाने कोठा चाहियो, चाहिएपछि दिगम्बरका आएर लाएर रामेश्वर बस्यो। रामेश्वर बसेर अनि त्यो पूजा गर्ने यस्तो यस्तो गर्दै खाँदै रहेका थिए। त्यो बेलामा रामेश्वरले के गरे त भन्दाखेरि म चेलो बन्छु अब भनेर रामेश्वर अनि दिगम्बरको चेलो बन्न खोज्यो। चेलो बन्न खोजेपछि र त्यहाँ दिगम्बर त एक्कासी मसिन गए। रामेश्वर अनि चेलो बन्छु भन्यो, बाबु यसो यसो छ, भोलि चेलो भन्ने अरे, त्यसो यसो छ, त तिमी त आइदिनु पऱ्यो बाबु भनेर दिगम्बरले मलाई बोलाए। दिगम्बरले बोलाएर आएपछि म आएँ, यसलाई यसो गर्नुहुन्न, तिमीले यसलाई चेलो बनाउन हुँदैन, यसलाई चेलो बनाउने होइन, यसको सामग्री जता जता त्यहाँ हालोस्, यहाँ बसिछ खाइछ, त्यसका विद्यालयमा गइछ, यसलाई चेलो बनाउने होइन भनेर बन्द गरेँ। उसलाई जब रामेश्वरलाई मिल्काएपछि त रामेश्वर त जरियो। रामेश्वरसँग त फेरि यहाँ जरियो आयो, रामेश्वरलाई यहाँ हातपात गर्न लाग्यो। हातपात गर्दै गर्न लाग्यो, उसलाई ल्याइदिनु अट्दै थियो। त्यो बेला उसले त दर्ताहरू त्यो पनि चल्न उतातिर मिलाएको र त अनि त्यो उसतिर नन्दलालतिर मिलाएको रहेछ। त्यो बेला बाटो खन्यो तरुण ख्वास्सा नन्दलालले हामीले खोन अनि उहाँ बाटो फुटाउनलाई सिफारिस दिएछन् के अरे, दर्ताको सिफारिस दिएछन् के अरे। दिएपछि तुरन्त फेरि उहाँ बाटो छुट्याए। नन्दलालले यता उता पनि उसलाई सिफारिस पनि दिए, उनले नन्दलालले तुरन्त हामीलाई समाचार पनि दियो, त्यहाँ तिम्रो दर्ता गर्न खोजेको छ भन, नन्दलाल अध्यक्ष दर्ता गर्न खोजेको छ भनेपछि अनि त्यो त्यहाँ बल्ल त्यो रामेश्वर मुद्दा मामला हुन लाग्यो। मुद्दा मामला गर्दै गर्दै जाँदाखेरि अब बिचमा अब त्यस्तै त्यस्तै काम गर्दै गयो। फेरि हामी सबैको समाजको यो वडाइभरिको सबैको अनि साझो यो देखाउने मन्दिर हो।
यता बाटो खुलाउनु भयो र यता फेरि हामीहरूको पनि यो संस्थाकै जग्गा हो, यो व्यक्तिको नाममा त लानुहुन्न भनेर हामीहरूलाई पनि खबर गरिदिनु भयो, उता सिफारिस पनि दिनुभयो, यता हामीलाई खबर पनि गरेको हुनाले हामी तातेर यो संस्थाको नाममा ल्याउन सकियो भन्ने कुरा आर्नुभयो उहाँहरूले।
हुँदैन। अर्जुन भयो। हो।
मैले त्यही बुझेँ। छोटो मन्तव्यसहित मार्गनिर्देशन दिनुहुन आदरणीय बुवा रुद्रमणि ढुङ्गालाई म सादर निवेदन गर्छु।
ल, पहिलो त सम्पूर्णलाई नमस्कार छ मेरो।
कार्यक्रम यो हामी बर्खा अहिले अझै पनि छ टाइम, एउटा कार्यक्रम मिलाएर यहाँ हामीले पिपल, बर, स्वामी, बेलपत्र यी चिजहरू एउटा वृक्षरोपण गर्ने वातावरण मिलाउँ र यो घेरामा पुरै हामीले एउटा वृक्षरोपण एक दिन मिलाएर सबै यसरी जसरी जम्मा भयौँ आज 1 घन्टा 2 घन्टाको समय मिलाएर एउटा वृक्षरोपणको कार्यक्रम गरौँ। त्यो गर्दा यहाँको उपयुक्त, यहाँको चाहिने चिज पनि यहाँ उपलब्ध हुन्छ र त्यसले यो ठाउँको शोभा पनि बढाउँछ। अनि अर्को कुरा मैले के राख्न खोजेँ भने हाम्रो टेकनाथजीले भन्नुभएको छ अस्ति यहाँ हाम्रो कार्यक्रममा, यो तारबार गर्न त मैले कति रकम आधारलाई त मैले सक्थेँ, तर पुरै मैले नसक्या हुनाले मैले नगरे हो, अथवा यहाँको समिति सक्रिय भएर पनि मैले त्यो दिन नसक्या हो भनेर भन्नुभएको छ। यो जग्गा रेखाङ्कन गरेर उहाँलाई ओडालाई पुकारेर कताबाट के हुन्छ यो तारबार गर्ने काम गरौँ। अनि अर्को कुरा के भने यो जग्गा यसरी अब आज हामी यहाँ जति बेला भयौँ हाम्रा भक्तजनहरू, भाइहरू जस्तो इष्टमित्रहरू, यो जग्गाको हराभरा हेर्नलाई सबै नभ्याए पनि केही जग्गाहरू असारको एक दिन किटाण गरौँ, एक दिन किटाण गरौँ, एक दिन त हाम्रा भाइहरू सबै यहाँ आउँछन्। एक दिन किटाण बनाउनु कोसँग ट्र्याक्टर छ, कोसँग बिउ छ, कोसँग मल छ, कोसँग के छ साधन छ, कुटो कोदालो लिएर यो जग्गालाई कहाँ के चिज लगाउनु पर्छ, कहाँ धान यति लगाउने, कहाँ अथवा अर्को चिज लगाउने, त्यो व्यवस्था अब आउने समितिले मिलाएर त्यो व्यवस्था गरोस्। अग्रणी जस्तो जेठ वैशाखमा ल है फलान दिन यस्तो गर्दैछौँ हामीले, यहाँका भाइहरू जम्मै जम्मा भएर यस्तो गर भनेर त्यो सुरुवात, त्यस्ता कामहरू सुरुवात गरेपछि यो जग्गा अलिकति हराभरा देखिन्छ। समिति एकदम जागरुक समिति भयो भने त्यसले केही गर्ला र अरू भाइहरूलाई पनि जगाएर यहाँको वस्तुस्थितिलाई अगाडि ल्याउला र अनि त्यसपछि काम गर्न सजिलो होला भन्ने यही धारणा राख्दै म दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
विगतका आफ्ना अनुभव पनि सुनाउनु भयो, हामीलाई यसरी जानुपर्छ भन्ने हामीलाई मार्गनिर्देशन पनि दिनुभयो। हजुरले दिएको मार्गनिर्देशन हामी सबैलाई लागोस्। अब हामी लगभग कार्यक्रमको अन्तिम अवस्था आएका छौँ। त्यता बेलपत्र चढाउने कार्यक्रम पनि व्यक्तित्वले हामीलाई मार्गनिर्देशनसहितका आफ्ना प्रमुख अतिथिको भाषण मन्तव्यसहित दुई शब्द बोलिदिनु हुन म सादर निवेदन गर्दछु आदरणीय सर झलकराज पौडेल सरलाई।
कार्यक्रमका सभापति महोदय, ड्यासमा विराजमान हुनुभएका हाम्रा श्रद्धेय भक्तजन, अग्रज भक्तजनहरू, बन्द बन्न सकेका छैनौँ र हामीले हामीलाई पहिचान दिन सकेका छैनौँ। हामी अत्यन्तै महान छौँ। मलाई जहाँसम्म लाग्छ यो इतिहास कायम गर्नको निमित्त हाम्रा यहाँका ढुङ्गाना बन्धुहरू, इष्टमित्रहरू हुनुहुन्छ, तपाईँहरू मेरा श्रद्धेय चाहिँ नि तपाईँहरू चाहिँ नि पाहुनाहरू पनि हुनुहुन्छ, त्यस्तै किसिमले श्रद्धेय जनहरू पनि हुनुहुन्छ र अनि त्यस्तै किसिमले चाहिँ नि मेरो दाजुभाइ पनि हुनुहुन्छ। किनभनेदेखि तपाईँहरूको महानता छ यहाँ। अब तपाईँहरूले दिएको दान रहेछ यो, अनि तपाईँहरूको दानमा कता कता अहिले आएर अलि हामीले महत्त्वपूर्ण देखाउन सकेका छैनौँ। यो महत्त्व देखाउने काम तपाईँ हामी लाग्नुपर्छ। हामी लाग्यौँ भने अवश्य पनि सक्छौँ। यहाँ पूर्वका साथीहरूले थुप्रै कुरा भन्नुभएको छ, अत्यन्तै मार्मिक कुराहरू भन्नुभएको छ। अनि उहाँहरूले चाहिँ नि आफूलाई अनुभव भएका कुराहरू भन्नुभएको छ। अनि यसको लागि हामी के गर्नुपर्छ भने यसलाई मनन गर्नुपर्छ, हामी एक भएर लाग्नुपर्छ। यो सामान्य कुरो जस्तो लाग्छ मलाई है। हामी सबै मिल्यौँ भने सामान्य हो, एक दुईजना हो भने अत्यन्त जटिल पनि हुन्छ। त्यसकारण हाम्रो दाजुभाइहरू तपाईँ हामी सबै लागौँ जस्तो लाग्छ मलाई। हुनसक्छ तपाईँहरूले मलाई पनि सँगै हिँडौँ भनेर भन्नुहुन्छ भने तपाईँहरूको पछि पछि म सधैँभरि लागिरहन्छु है। कुनै यज्ञ गरौँ है, यज्ञ गऱ्यो भनेदेखि अहिले दानवीरहरू धेरै हुनुहुन्छ, धर्म आस्थावान पनि धेरै हुनुहुन्छ। धर्म गरेपछि मोक्ष प्राप्त गर्नुपर्छ भने मोक्ष प्राप्त पनि हुन्छ। हेर्नुहोस्, त्यो हामीलाई विश्वास पनि छ। हामीले सामान्य त्यहाँ एउटा हाम्रो त्यहाँ भूमि स्थान हुन्छ, भूमिको स्थानमा चाहिँ नि ल म यस्तो काम गर्छु भनेर चाहिँ नि त्यहाँ चाहिँ नि भाकल गरेर जाने हो भने त्यो पूर्ति पनि भएको छ। झन् महादेवको भनेको त जगतका सृष्टिकर्ताहरू हुनुहुन्छ उहाँ, यो संसारको मालिक पनि हो उहाँ, होइन? त्यसकारण उहाँको आराधनामा चाहिँ हामी लाग्यो भने अवश्य पनि हामी मोक्ष प्राप्त गर्छौँ। त्यसकारण हामी सबै एकजुट हौँ र एउटा क्यालेन्डर बनाउँ। ठिक भन्नुभएको छ हाम्रो चाहिँ नि, हाम्रो रुद्रमणि चाहिँ नि सरले भन्नुभएको छ, एउटा क्यालेन्डर बनाउने, चरणबद्ध रूपमा काम गर्दै जाने। र अनि यदि हामीले हाम्रो नारायण सरले भन्नुभयो एउटा के अरे महायज्ञ भनेर भन्नुभएको छ, महायज्ञ गर्ने हो भने अब हामीले दसैँभित्रमा नै हामीले एउटा प्रोग्राम तयार गरिसक्नुपर्छ। भोकै पनि हुनुहुन्छ तपाईँहरू सबैलाई म अब यस्तै यस्तै ठाउँमा फेरि पुनः भेट्ने गरी यहाँहरूसँग बिदा हुन्छु। हस् त।
सरको यहाँ आगमन भइरहेको छ, उहाँलाई हामीले करतल ध्वनिका साथ स्वागत गरिदिनु हुन समेत म सादर निवेदन गर्दछु। अब हाम्रो थोरै कार्यक्रम लम्बिनी जस्तो।
अब हाम्रो साउनको अब यो हाम्रो माछापुच्छ्रे गाउँपालिका छ धिताल फल्ले यस गोकर्णेश्वर शिव मन्दिरमा आज शिव महिमा अवसर पारी विशेष गरिने विशेष शिव पूजनमा मलाई पनि निमन्त्रण गर्नुभएको थियो फोनबाट र हामी अलि छिटै आउँछौँ भन्ने भन्दा भन्दै पनि यस्ता कार्यक्रम अन्त पनि भएको कारणले अझ साथीहरू उता हुनुहुन्छ, हामी यहाँसम्म अरू माथि स्कुलतिर हुनुहुन्छ, हामी यहाँसम्म अहिले आउने व्यवस्था मिलाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। र यसमा म त सबै यहाँ आदरणीय परम आदरणीय हुनुहुन्छ, मेरो बुवा हुनुहुन्छ, आदरणीय काकाहरू, बुवा, हजुरबुवा, नाति सबै मेरो आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आमा भाउजू सम्पूर्ण मेरो ओम नमः शिवाय राधे राधेको अभिवादन व्यक्त गर्दछु। र हामी अलिकति ढिला भएको क्षमा पनि चाहन्छु। र यसको लागि असाध्यै यहाँ आइसकेपछि म एकदम प्रफुल्लित भएँ। यो देखिसकेपछि यत्रो ठाउँ, यत्रो व्यवस्थापन ठाउँ, यस्तो गर्न सक्ने यस्तो ठाउँ छ होइन। पहिला त हामी फल्ले भनेर आउने, दुध चढाउन जाने त गरेको सानसानो, अलि धेरै नै यस्ता हाम्रो यस्ता भनौँ न अब रुखहरू, ऐतिहासिक रुखहरू थिए होइन पहिला यहाँ वरिपरि थिए नि त, फल्लेमा यस्ता रुख थिए, जस्तो अब बेलपत्र लगायतका यस्ता थिए होला नि, तर अहिले बिचमा मासिँदै गएछ नि यस्तो जग्गा।
हजुर थिए।
तैपनि मन्दिर अहिले नवनिर्मित मन्दिर यहाँ बनिरहेको अवस्था छ, खुसी लाग्यो। यसको लागि उन्नति, प्रगति, भौतिक उन्नति सबैको लागि चाहिँ हजुरहरूको साथमै रहेर अगाडि बढ्ने प्रण पनि गर्दछु। यसको लागि चाहिँ एउटा शुभकामना र अन्तर्हृदयबाट हजुरहरू सबैलाई मेरो चाहिँ राधे राधे ओम नमः शिवायको शुभकामना भन्दै मैले यति मात्रै भने अहिले। हस्, धन्यवाद, राधे राधे।
आफ्ना यो धार्मिक व्यक्तित्व हुनुहुन्छ, उहाँले अब यो झ्याप्पा आएको हुनाले तातिएर पनि आउनुभएको छ। के शब्दहरू पछि भन्दछु, अहिलेलाई मैले यति भने भनेर आफ्ना सागरिक मन्तव्य दिनुभयो। अब हामीलाई मार्गनिर्देशनसहित अब हामी भोलिका दिनमा के कसरी जान सकिन्छ र के गर्न सकिन्छ यो मन्दिरलाई यस्तो आफ्ना सार्वजनिक मन्तव्य व्यक्त गरिदिनु हुन आदरणीय रामचन्द्र गौतम बुवालाई म सादर निवेदन गर्छु।
सबैलाई पुनः नमस्कार छ मेरो। यस कार्यक्रमका सभापतिज्यू, उपस्थित सबै मेरा लगभग अब यहाँ दाईहरू बुवाहरू पनि हुनुहुन्छ, यहीँ किन हुनुहुन्छ काका, उमेरले म जेठो हो, उहाँ कान्छो हुनुहुन्छ, तैपनि मेरो काका हुनुहुन्छ। भाउजूहरू, आमाहरू, दिदीबहिनीहरू सबै पुरोहितहरू कार्यक्रम गर्ने उता भित्र हुनुहुन्छ, उहाँहरू सबैलाई र यहाँ फल्ले शिवालय जुन यहाँ हिजो शङ्कर गिरीहरू लगायत र काठमाडौँबाट आएका महाराजजीहरूले र यहाँको एउटा संसर्गले जुन यहाँ स्थापना भएको हो, उहाँ शिवजी समेतलाई मैले नमस्कार गरेर प्रणाम गरेँ। अब फल्ले फल्लेका बाबाजी भनेर अघि साइला बाबाजी माइला बाबाजी तपाईँहरू कतिले देख्नु भएको छैन, देख्ने मान्छेहरू यहाँ बहुत बिरलै छन्, बिरलै छन्। उहाँहरू एउटा त्यो कमण्डलु जस्तो लिएर चाहिँ नि भिक्षा माग्न जानुहुन्थ्यो। हामीहरूको गाउँ डाँडा गाउँ नजिकै भएको हुनाले हप्तामा एकचोटि लगभग अनिवार्य रूपले जानुहुन्थ्यो उहाँहरू भिक्षा माग्न। उहाँ औषधि उपचार पनि धेरै राम्रो गर्नुहुन्थ्यो यहाँ। यो यहाँ गाई थिए, ती गाईको मलाई कता कति अहिले पनि झल्को आउँछ। त्यो गाई एकदमै राम्रो तरिकाले पालेका, दाना पानी मिलेर होला कसरी होला त्यसरी पालिएका गाई पनि थिए। र त्यस्तो अवस्थाले यहाँ त्यो फुलहरू फुलेपछि फुल भएन भने फल्याँ गएर ल्यायो पनि भन्थे केही कार्यहरू गर्दाखेरि, फुल पाइएन भने पनि फल्याँ गएपछि पाइन्छ फुल भनेर भन्ने पनि चलन थियो। त्यो त भोगेकै मान्छे हुँ म। त्यसरी चाहिँ यसको संरक्षण त्यो बेलामा निकै राम्रो तरिकाले थियो, निकै राम्रो तरिकाले थियो। यहाँ ढुङ्गाना बन्धुहरूको विशेष पहल कदमी भए तापनि यहाँको यो गुठी व्यवस्थापन गर्न के भने वरपरका सबैले पनि चन्दा फन्दा मागेर पनि यहाँको यो जग्गाको निमित्त पनि अलिअलि खर्च गरिएका पुराना प्रमाणहरू पनि देखिन्थे। त्यो अवस्थाले भएको अवस्थामा यहाँ अब हाम्रा के अरे डम्बरगिरी उनी के अरे यहीँका दिगम्बरगिरी, मैले अलिकति काम गर्ने बेलामा उनी नजिकै कि अब म खोरामा बस्ने जतिखेर पनि यहाँ उनीलाई बस्ने एउटा हुँदाहुँदै उनीहरू गए।
दिगम्बर।
ती शङ्कर गिरीले उता जग्गा भएको जाने अघि वृत्ता सिंहका बाजेले दिएको गुठी पनि बेचबिखान भयो। कहिले कतै अब उयो किसिमको चाहिँ नि भेडाको मासु जस्तो भयो कि अब लुछाचुँडी गरेर जाँदा जाँदै यो सबै अप्ठ्यारो अवस्थामा पुग्दा यहाँ बस्ने आश्रम पनि पहिला बनाएको भत्कियो, उनीलाई ओतैसम्म पनि लाउन नसक्ने अवस्था भयो। ल म क्यार्ने हो भनेर जान्छन्। अब ऊ बेला अहिलेका जस्तो वडामा बजेट आएर ल्वाममा दिन पाइने थिएन। अहिलेको वडाको बजेट त्यो बेला जिल्लाको बजेट हुँदैन थियो, केही पाइँदैन थियो। हामी चाहिने उयो गाउँमा प्रतिनिधि भनेर एउटा जाने सिफारिसमा सही गर्ने बाहेक र कसैले अरूको नमस्कार खानु बाहेक केही पनि थिएन। प्रधान पञ्चजी भन्थे, नमस्कार गर्थे, नमस्कारहरू हिँड्यो। अनि सप्रिय हामीले अरूको भन्थे, बिग्रिएमा चाहिँ नि तैँले अर्ध बिगारेको भनेर लोफा लाउने र चाहिँ नि गाली गर्ने सिवाय केही थिएन। त्यो अवस्थामा के गर्ने, मसँग नि पैसा छैन। मैले यसो सोचेँ, उनको धम्पुसतिर पनि यहाँका जाने गुरुङहरू पनि आश्रित थिए, साखुतिर ल्वाङतिर यहाँ विशेष आश्रित भएको हुनाले एउटा सिफारिस लेखेर त्यहाँ यस्तो अवस्था भयो, यसलाई चाहिँ नि धेरथोर सहयोग गरिदिनु हुन भनेर चाहिँ नि सिफारिस दिएको। त्यही सिफारिस पत्र लिएर डुले उनी, डुलेपछि केही पैसा जगेडा गरेर त्यो आश्रम बनाएर अनि त्यहाँबाट केही कचकचाउन उठेर कमसेकम मुख ढाक्नेसम्म अवस्था बनेर रहेको। पछि जाने दर्ता फर्तामा पनि अब ती के गिरीले अरे अब दर्ता हार्ने भनेर सबै त्यो बेला कुन कुन भाइहरूले जागरुकता गरेर यसलाई धान्नुभयो, ल्याउनु भयो। यो अत्यन्त यो धितालको हाम्रो एक किसिमको यो गौरवको विषय हो क्या। यो र मणिको डाँडा यी दुईटा ठाउँ ठाउँ ठाउँमा यहाँ एकपल्ट के हो भने आमा समूहहरूले वडैमा जाने सानसाना जाने समाज घरका देवीका मन्दिर थापेर त्यो अनेक गर। मैले उ बेला पनि के भन्थेँ भने यदि गर्ने हो भने फल्ले लगाएर मणिको डाँडासम्मलाई गरौँ न त, यो ठाउँ ठाउँमै वडा वडामा भनेर नभन। मैले कहिलेकाहीँ भाइबन्धुहरूसँग भेट हुँदा यो सल्लाह पनि दिन्थेँ, किनभने यो फल्ले भनेको साहित्य अब कति हो मलाई ठ्याक्कै त थाहा छैन। जोगीहरू अब म 2002 सालमा जन्मिएको मान्छे, त्यहाँ उनीहरूलाई सानोमा देख्दा उनीहरू त 90-92 सालतिर हो कि कहिले आएका होला नि यहाँ। त्यो खास त यहाँको उसमा प्रमाणिक रूपमा उहाँ लक्ष्मणहरूलाई के जोगीहरू हो क्या काठमाडौँ आएको।
के जोगीहरू म देखुन भने 7 सालमा 10 वर्षको थिएँ, 7 सालमा।
त्यसलाई ठिक छ छोटकरीमा त्यसरी
म आउँदाखेरि यो मन्दिर बनेको छ
बन्यो हो। उनीहरू पहिल्यै आएका हुन् भने मैले मेरो पिताजीको अवस्थाबाट किन मलाई थाहा हुन्थ्यो भने मणिका डाँडा र यहाँ मणिका डाँडामा प्रजापति भन्ने ब्रह्मचारी थिए।
7 सालमा हो, पहिल्यै अघि नै आएका।
उनी वहीँ उपला नुवागाउँको उनको ठुलो शरीर थियो। मैले एकछिन ढिला भए पनि यो पुरानो ऐतिहासिक यसको महत्त्वको बारेमा केही भन्न खोजेको। उनीहरूलाई गाई हाल्ने बेलामा हलामा धान र एक त्यो गाईलाई चाहिँ यो फल्लेलाई र यो चाहिँ नि मणिका डाँडाको चाहिँ आश्रमलाई चाहिँ पराल भनेर भारी छुट्याएर राखेको मलाई थाहा छ क्या। त्यो अवस्था कतिले राख्थे, मैले पिताजीको तर्फबाट मैले त्यसरी राखिएको थाहा पाउँथेँ। ती ब्रह्मचारीले बोकेको भारी माथि जाँदाखेरि उनलाई भारी बाँधेर लाने हो भने हाम्रो त्यो डाँडागामको तरामा चाहिँ नि बाटा क्या साङ्ग्रो भएर भारीले चाहिँ नि ठेस लाएर चाहिँ नि पराल जम्मै त्यो यता पाखा तान्न थियो क्या, त्यति ठुला भारी बोक्थे। त्यस्तो अवस्थामा यी दुईटा संस्था थिए। माथिको अब लगभग त्यो आश्रम पनि पार्टी पनि ढल्यो, के के भयो त्यहाँ, त्यही भएर त्यो एउटा स्कुल बनाऊँ भनेको त्यो स्कुल पनि धानिएन होइन, त्यस्तै भयो। अब यो कुरो हाम्रो यत्रो गुरुङ एरिया यहाँभित्रको संसर्ग रिवानको पनि छ, घलेलको पनि छ, साखुको छ, ल्वाङको त झन् बढी छ, धम्पुसको छ, अनि हामी धितालका यत्र यति पनि छौँ भने यो एकदमै सेन्टरिलो ठाउँमा यसलाई एउटा उत्सवको रूपले गर्ने भनेर मलाई यहाँ बिचमा के आयो भने ती उहाँ देवघाटमा बसेकी हाम्री यहीँकी नानी एउटी, के हो नाम उनको,
दुर्गा दुर्गा
दुर्गा माता
दुर्गा, उनीले महात्माहरूलाई लिएर आएर पोखरामा चाहिँ नि मसँग पनि सम्पर्क भएपछि कहिले ती महात्माहरू यहाँ आउँदा दुईजना त जाने बिरामी भएर मणिपालमा परेछन्, बिचाके पनि खान नपाउने, खान्न भन्छन् ती मेरा आगा जाने गुरुहरू त मर्ने भए, लौ न बाबु क्यार्ने भयो, ए बाबा हाम्रो घर छ यहाँ भनेर अनि रोटीसोटी पकाएर लगेर खुवाएर त्यसलाई उठाएर पनि उनले निकै ठुलो प्रेरणाले यहाँ आएकी हुन् ती मान्छे। तर उनीको प्रेरणा यहाँ किन अथवा चाहिँ नि यहाँ प्रयोग हुन पाएन, अब उनी गइन् कसरी, त्यो उहाँलाई पठाउनु हुँदैन थियो मेरो विचारमा है। त्यसको भइ त मलाई अरू थाहा छैन, तर उनको प्रेरणाले त्यस्तो गरेर महात्माहरूले यहाँ आएर टेकिदिए भने धेरै धेरै ठाउँ जाने यस्ता संस्थाहरू बनेको देखिन्छ र त्यो उनीहरूसँग त्यस्तो च्यानल हुन्छ क्या। हामीलाई यहाँ 5-10 हजार रुपियाँ माग्नलाई साह्रै कठिन छ भने उनीहरूसँग लाखौँ लाखौँ रुपियाँका आउने माध्यमहरू हुन्थ्यो। अब त्यो माध्यमको बारेमा कति भयो कति भएन म जानकार छैन, त्यति मात्रै उहाँले भएको हुनाले मलाई त्यो कुराको अलिअलि सम्झना छ। र त्यस कारणले यो अत्यन्त हाम्रो यहाँको एक किसिमको पहिचान हो क्या यो फल्ले भनेको। मेरो विचारमा त यो शिवालयको पहिचानै हो। यहाँ कहाँ कहाँ देखुन् त, म खोरामखा आएपछि यहाँ चाहिँ नि शिवरात्रिका दिन चाहिँ यहाँ दुध चढाउने भनेर तिनीहरू हुँदाखेरि उहाँ कहाँ देखुन्का भजन गाउन भनेर क्या, उहाँ के अरे फोक्सिङ देखुनका मान्छे यहाँ राति हाम्रो यहाँ त्यति जमघट त थिएन, ल यहाँ फल्लेमा रमाइलो हुन्छ अरे भने कमसेकम प्रचार त रहेछ नि त। हामीले त्यहाँ कार्यक्रमलाई त्यो धान्न नसके पनि उनीहरू समेत आएर यहाँ राति भजन गाएर क्या यहाँ रमाइलो हुन्छ, नाचगान हुन्छ भनेर यसरी प्रचार भएको ठाउँ हो। यसलाई हामीले गर्नुपर्छ। जस्तो अहिले यो मोहन भाइले चाहिँ नि र त्यो के अरे यो खार्दाखेरि क्या यो पहिलाको पापरा उकिएर हाम्रो ना के अरे म त भाइरल ऊ भन्छु क्या, उसले जहाँ पनि टिकटकमा देखाइरहेको छ नि, नारायण छोरो होइन, अहिले नि भाइरल यी यहीँ रहेछ ए उसैको यसो हेऱ्यो देख्यो गाउँले हो, मैले यसो गरेछु उसो गरेछु, फल्ले यी यहाँ यति सालको हो, यी यो यस्तो बर्बाद हो, जम्मै पापरा उकिए ह्यान त्यान भनेर उसले जुन किसिमको एउटा प्रेरणा हो क्या त्यो हेर्ने मान्छेलाई एउटा जागरुक हो नि।
यहीँ अहिले पनि भाइरल बनिरहेको नि।
त्यो जति बनाएका छौ तिमीहरू सबै मिलेर त्यसमा अहिले मैले तिमी दुइटाको नामले अरू पनि छन् तमाम छन्, यसलाई हामीले सबै मिलेर एउटा संसर्ग गरेर वातावरण बनाएर सबभन्दा वातावरण हो क्या। यहाँ वातावरण राम्रो भयो भने पैसाले खाँचो पनि हुँदैन, सबैको सहयोग भयो भने यसको संरक्षण हुन्छ। यहाँ सबै हेर, अब यहाँ आय आर्जन यस्तो जग्गा जाने यहाँ बाँझो हुनु पर्यो, किन कमाउने मान्छे भयो, वातावरणै मिलेन, नमिलेर यहाँ यस्तो भयो। यो वातावरणलाई मिलाउने प्रयास गर्नुपर्छ सबैले। अब मैले त अहिले भने नि, अब म त 79 भएर 80 लाग्ने बेला भयो। अब म यी अहिले भने यी काका यहाँ म सक्दिनँ भन्छन्, उनी मेरा मभन्दा कान्छा हुन्। अब मैले यहाँ कति चुड्की बजाएर चाहिँ नि म यो गर्छु भन्नु छ र नि होइन। अब डाँडामाथिको घाम भइसकिएको अवस्था हो। तैपनि के भने यसको निमित्त गर्नलाई तपाईँहरू सबैले हैँमा हस्ते गरेर यसको प्रयोग गर्नुपर्छ। यहाँ आश्रम हुन पर्यो, अघिका चाहिँ महात्माहरू आएर बसे भने बस्ने ठाउँ हुन पर्यो होइन, यसको जाने गुठीको व्यवस्था हुन पर्यो होइन, त्यसको स्रोतबाट यहाँ खर्च पर्च टर्न पर्यो। सबैले माया गरौँ यसलाई, सबैले धेर थोर धेर थोर अलिअलि दिँदै गयौँ भने यसको संरक्षण हुन्छ।
तैँले माया लगेन सासु लिएर आएको क्षमता लिएर आएको हो, चप्चेपाटा लिएर आएको हो।
ल ल सुन्नुहोस् त, यता सुन्नुहोस् त, कस्तो कस्तो हुन्छ बिहा।
यसका निमित्त यसको महत्त्व बुझ्नुहोस् है। तपाईँहरू सबैले यसको महत्त्व बुझ्नुभयो भने यसको संरक्षण हुन्छ। हामीले यसको महत्त्व बुझ्न सकेन भने संरक्षण हुँदैन। त्यस कारणले यो हामी वैदिक सनातन धर्मीहरूको निमित्त शिवजीको चाहिने आराधना र शिव चाहिने योलाई यसको महत्त्व बुझेर हामीले यहाँ अब त हेर्नुहोस् न, अब घर गएर कार्य गर्ने असम्भव भइसक्यो। एउटा रुद्री लगाउन भयो भने म फल्दै गएर लगाउँछु भन्ने वातावरण यहाँ हामी सबैले बनाऊँ, गरौँ, बोलाम। यस्तो किसिमको यहाँ जग्गा पनि छ, कुनै अलि धर्मशाला पार्टी पनि अलि राम्रो बनाऊँ, आसी सत्सङ्ग गर्ने ठाउँ पनि बनाऊँ। बनाउँदा खर्च हुन्छ, तर सबैको मनले भयो भने फेरि खर्चले पनि भ्याउँछ है। सबैले एउटैले दिएर हुने कुरा होइन। यसैमा सबैको मन विचार जाओस् र यसको कल्याणमा सबै लागौँ। अहिले यहाँ भनियो यसको निमित्त जे जति सक्नुपर्छ आफ्नो बच्चे अनुसार सबैले सहयोग गरौँ भन्ने भावना राखेँ। र यसलाई हाम्रो यो धितालको वडा नम्बर 6 को ऐतिहासिक ठाउँ र चिजो भन्ने कुरा बुझ्नु पर्यो। छोटकरीमा यहाँहरूका सबैभन्दा मनमा यहाँको वातावरण स्वच्छ होस्। यदि वातावरण तपाईँहरू हामीले स्वच्छ गर्न सकेनौँ भने यसको प्रगति उन्नति हुँदैन है। फेरि त्यहाँको पारदर्शिता त्यहाँभित्र निसङ्कोच सफा भयो भने मान्छेलाई काम गर्न इच्छा हुन्छ। जब यहाँभित्र गज्याङ गुजुङ भयो, आनाताना भयो भने मान्छे खुल्दैन क्या। त्यस्तो किसिमको एउटा सफा वातावरण बनोस् र बनाम, बनोस् मात्रै भनेर यहाँ भन्नु पनि भएन। म पनि यो भित्रको एउटा जिम्मेवार हो नि, मेरो सास सञ्जाल बोली चिन्ता मेरो पनि जिम्मेवार हो नि। र बनाउनमा मद्दत गरौँ, सबैले मद्दत गरौँ, सबैको तर्फबाट मद्दत गरौँ र यो यसको प्रगति होस्, उन्नति होस्। र यो अब चिरञ्जीवी यो नितान्त हाम्रो चाहिने यो चाहिने के नेपाल अधिराज्य, हामी यहाँ यो पृथ्वी धरती रहन्जेलसम्म यसको प्रगति होस्, उन्नति, यसको हाम्रा वंशजहरूलाई सिकाउँदै जानु पर्यो क्या यो कुरो। छोरालाई पनि आज चाहिने शिवरात्रि हो, तैँले जानुपर्छ पूजाहरू, त्यो भन्नुपर्छ क्या। उहिले आएको कुरा खोइले भनेर मात्रै हुँदैन। त्यस कारणले यी सबै कुरा संस्कार तिनलाई हामीले दिन सकेनौँ भने यो चिजको रक्षा हुँदैन। त्यस कारणले संस्कार सबैभन्दा ठुलो कुरो हो। त्यस कारणले संस्कार दिनु सक्नुपर्छ र यसैलाई हामीले प्रगति गरौँ भन्ने मेरा भावना राखेर यो यसको प्रगति होस्, उन्नति होस् भनेर मैले मेरा शब्दहरू अन्त्य गरेँ। चिन्तामणिजी हुनुहुन्छ, म यहाँ भाइ नन्दलालहरू यी सबै
यो आजको यस कार्यक्रमलाई औपचारिक कार्यक्रमलाई समापनसहित आफ्ना भनाइसहित यो कार्यक्रम समापन गरिदिनु हुन आजका यस गोकर्णेश्वर शिव मन्दिर सेवा समितिका अध्यक्ष नन्दलाल ढुङ्गाज्यूलाई म अनुरोध गर्छु।
फेरि आत्तुरी हुन्छ।
त्यतिबेला रामचुमा गएर अब
सबैलाई गोकर्णेश्वर महादेवले सदा कल्याण गरुन्। अब
दाइ अध्यक्ष, भाइ सचिव होइन, त्यो मलाई थाहा छ क्या त्यो कुरो, जो यो मनको थाहा छ।
यो के भन्दाखेरि धार्मिक कार्य भएको कारणले मैले सबैलाई के सम्बोधन गरेँ भने यो जग्गा दिने जग्गादाताहरू श्री महादेवलाई जग्गा प्रदान गर्ने जो सन्ततिको जसका दिजुबाजेले गरे तिनको वैकुण्ठ वास होस्। अहिलेसम्म यहाँ ल्याइदिने अग्रज सदस्य, अध्यक्ष, तत्कालीनका अब नामले सम्बोधन गर्दाखेरि प्रधान पञ्च, वडा अध्यक्ष के के भन्नुपर्छ, उहाँहरूलाई पनि सदा श्री शिवले कल्याण गरून्। र अब यो जो गरियो त्यो यहीँ देखिएको छ, जो गरिएन त्यो देखिएको छैन। कार्य हुन्छ त्यो नेट मार्फत। त्यतिखेर सबैको राय सल्लाह सुझावहरू लिएर यो चाहिने समिति अगाडि बढ्छ र सबैको सहयोगको अपेक्षा गरिरहेको छ भन्दै बिदा हुन्छु। हस्त, धन्यवाद।
अब विधिवत रूपमा औपचारिक कार्यक्रम समापन भइसक्यो।
तिमीहरूले गर्दा त।
यी कुराहरू यहाँ नसक्नेलाई यहाँ ल्याएर।
ओम नमः शिवाय नमो। के पो मन्दिरमा लैदिने अरे बाबा भन न, बाबालाई पैसा देखाइदेऊ नि त।
ल नमस्कार है गामले, नमस्कार। अब म फेरि अब घुम्दै फिर्दै अब शिवजीको महिना साउन महिना, अब कहिले कता कहिले कता कहिले बोलबम भन्यो, कहिले कता के भन्यो, म त फेरि सर्वधर्म मान्छे परेँ। यो धर्म ऊ धर्म त्यो धर्म होइन, सबैका भगवान् एउटै हुन्। अब आज फेरि यो के रहेछ भनेदेखि यो चाहिँ नि माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 6 फल्लेमा शिव मन्दिरमा क्या गोकर्णेश्वर मन्दिरमा चाहिँ नि यहाँ चाहिँ नि आज रुद्री लाउने भनेको रहेछ। ल ल आइज त पनि भने, अब यहाँ पनि आएँ, आएपछि यो पनि यसो तपाईँहरूलाई देखाउन पर्यो भनेर देखाएको कामले हो है। अब साउन महिना त अब धर्म कर्म भन्छ नि, जता जता बोलाउँछ नि त्यता त्यतै जाने हो करे म है। ल तपाईँहरू पनि हेर्नुहोस्, अब तपाईँहरूले पनि यहाँका चाहिँ नि के भन्छ शिवजीले रक्षा आरुन भनेर भने होइन। ल म त हिँडेँ कामले, अब यहाँ भने फेरि अर्को ठाउँ तपाईँहरूले फेरि लौ कामले हो भन्ने आउनुपर्छ। ल म हिँडेँ कामले हो। ल ल।